राधे राधे। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, यहाँहरू समक्ष सबैलाई राधे राधेको अभिवादन टक्राउँदै अब म यहाँहरूलाई चाहिँ गुरुवन्दनाबाट सुरु गर्न गइरहेको छु। आदरणीय भक्त सज्जनवृन्द, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार विव्ययन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गजाननं भूतगणाधिसेवितं कपित्थजम्बुफलचारुवाचनं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वरवरदाय सुरप्रियाय लम्बोदराय सकलजगदिताय नागननाय श्रुतेज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय भक्त सज्जनवृन्द, रिद्धि सिद्धिका मालिक, रिद्धि सिद्धिका स्वामी भगवान श्री गणेशलाई सबैलाई मङ्गलमय कामना होस्, सबैको भलो होस्, सबैलाई राम्रो होस्, सबैको दुर्दिन कसै देख्न नपरोस्, सबैको भलाइ होस्। आदरणीय भक्त सज्जनवृन्द, अब 2080 साल असोज 28 गते महानवदुर्गा भगवतीको दशैं प्रारम्भ हुँदैछ। आदरणीय भक्त सज्जनवृन्द, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई सबै दुर्गा भवानी माताले सबैको कल्याण गरून्, सबैको सुख समृद्धि छाओस्, सबैलाई राम्रो होस्, सबैलाई मङ्गलमय कामना गर्दै अब सबैलाई कल्याण गर्दै 2080 सालको बडा दशैंको शुभ उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै अब म भागवतका ती रसपानहरूलाई अगाडि बढाउँदैछु। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, अब आज अब के छ भनेदेखि शुकदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, अब वास्तवमा भगवान के भन्नुहुन्छ शुकदेव स्वामी भने, भगवानपि तत्रैव बलदेवेन संयुत अपस्यानि वसन् गोपानिन्द्रयाग कृतो दमान। आदरणीय भक्त सज्जनवृन्द, वज्रवासीहरूलाई सामूहिक रूपमा वर्षा एकपटक स्वर्गका राजाका देवराज इन्द्रको पूजा गर्दथे। आदरणीय भक्त सज्जनवृन्द, यो परम्परा सदियौँदेखि चलिआएको थियो। यो कुराहरू धेरै वर्ष अगाडि चल्दै आएको थियो। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, अब सबैले चाहिँ वज्रमा चाहिँ इन्द्र देवताको पूजा गर्न सबै वज्रवासीहरूको घरमा पकवान तयार गर्नुभयो। सबैलाई फुल प्रसादीहरू चाहिँ तयार हुन थाले। तब भगवान हाम्रा केशव, हाम्रा बाल मुकुन्द, हाम्रा कृष्ण भगवानले सोध्नुभयो, हे बाबा, यो के तयार गरेको हो, कसको पूजा गर्न लागेको हो, किन गरेको हो भनेर भन्न लागे। बाबु, यो त इन्द्र महाराजको पूजा गर्ने हो। वर्ष वर्ष दिनमा हामीले इन्द्र महाराजको पूजा गर्नुपर्दछ ताकि हामीलाई समयमा वर्षा हुन्छ र हामीलाई अन्न खान पाउँदछौँ हामीले। त्यसैले इन्द्र महाराजको पूजा गर्न लागेको हो बाबु भनेर नन्द बाबाले भन्नुभयो। तब कृष्ण भगवानले त के भन्नुभयो त भन्दा, पिताजी, जुन कर्मद्वारा मनुष्यको जीवन न्यायपूर्वक चल्दछ त्यही कर्म नै उनको इष्ट देवता हो। जो हामीलाई चाहिँ हाम्रो कर्म चल्दछ, अब हामी लालन पोषण जसले गर्छ त्यही नै हाम्रो इष्ट देवता हो भनेर चाहिँ भगवानले भन्नुहुन्छ। आफ्नो जीविका चलाउने कर्मरूपी देवतालाई छाडेर अर्को देवताको उपासना गर्ने मनुष्य सुख पाउलान् जस्तो मलाई लाग्दैन। आदरणीय भक्त सज्जनवृन्द, जसले हामीलाई यो संसार रूपी देखाइरहेछ, जसले हामीलाई सास फेरिरहेका छौँ, हेरिरहेका छौँ, यो कर्म हाम्रो चलिरहेको छ, त्यस्तो देवताहरूलाई छाडेर हामीले अरू देवताहरूको पूजा गर्न थाल्यौँ भने हामीलाई राम्रो हुँदैन जस्तो मलाई लाग्दछ भनेर भगवान श्री कृष्णले आफ्ना बाबा नन्द बाबालाई भन्नुभयो। आदरणीय भक्त सज्जनवृन्द, अब संसारको सृष्टि स्थिति विनाशको कारण अरू केही नभएर सत्व रज तमो गुण हो। संसारको यो जुन चलिरहेको छ संसारको चाहिँ विनाशको कारण के हो त भनेर भने सत्व रज तमो गुण हो, अरू केही पनि होइन। आदरणीय भक्त सज्जनवृन्द, रज र तमो गुण हो। सत्व रज र तमोगुण हो। विविध प्रकारको सृष्टि प्रकृतिको पुरुष स्त्री पुरुष संयोगबाट हुने रजोगुणको कारणै हुन्छ। रजोगुणकै कारण पृथ्वी जलवर्षा हुन्छ। त्यसमा इन्द्रको के प्रयोजन? इन्द्रले त आफ्नो नियम अनुसार जहिले पनि जल वर्षाउनै पर्छ, त्यो त प्रकृतिको नियम हो, त्यो प्रकृतिको then हो। प्रकृतिलाई मिचेर इन्द्रले त्यसो गर्नु पाउनुहुन्न बाबा भनेर भन्नुहुन्छ। न हामी कुनै भूपति नै हौँ, हामी त्यत्रो चाहिँ ठुलो भूपति जग्गा भएका मान्छे हौँ, न खेतीवालै हौँ। वनमा पर्वत हाम्रो घर हो, वन र पर्वत नै हाम्रो घर हो भने हामी किन चाहिँ हामीलाई चाहियो यो सानोतिनो जमिनको लागि हामीलाई वर्षा किन चाहियो भनेर भगवान भन्नुहुन्छ। यो प्राकृतिको नियम हो, त्यसै आफै त भइहाल्छ नि, यसमा चिन्ता गर्नुपर्ने कुरै छैन। तसर्थ हे पिताजी, अब हामी इन्द्रको नभएर यिनै सामग्रीद्वारा अब सबै सामग्री तयार गरेका थियो इन्द्र भगवानलाई पूजा गर्नलाई। अब इन्द्र भगवानलाई चाहिँ छोडेर भगवानले भन्नुभयो के भन, यिनै गोवर्धनको पूजा गरौँ। यिनै गोवर्धनको पूजा गर्दाखेरि यिनले खाने पनि छन्, हामीलाई सब कुरा यिनले दिन्छन्, त्यस कारणलाई इन्द्रलाई छोडेर चाहिँ हामी गोवर्धनको पूजा गरौँ भनेर चाहिँ भगवान श्री कृष्णले भन्दा भए आफ्नो बाबालाई। आदरणीय भक्त सज्जनवृन्द, अब भन्नुभयो किनभनेदेखि इन्द्रको अत्यन्त घमण्ड थियो। त्यो घमण्ड भएको कारणले गर्दा भगवानले इन्द्रको घमण्डलाई चुर गर्नलाई, इन्द्रको घमण्डलाई नाश गर्नलाई यो लीला गर्न लाग्नुभएको हो। पूजा गर्दाखेरि भगवान के भन्नुहुन्छ भने, भूयान्ता मनया साम्य ब्रह्म ब्रह्मणै ब्रह्मवादिभिः अन्यं बहुविधं तेभ्यो देवं वो धेनुदक्षिणा अन्यभ्यश्च चाण्डालपतिभ्यो यथार्हत यावसं च गवा दत्त्वा गिरये द्वितीयं बले। वेद पाठी ब्राह्मणहरूद्वारा हवन गराएर अग्निदेवलाई तृप्त गरौँ। ब्राह्मणहरूलाई चरित्र पुरुषलाई राम्रोसँग अन्न वस्त्रादिहरू दान गरौँ। भगवानले के भन्नुभयो भनेदेखि ब्राह्मणहरू जसले वेद जाने त्यो ब्राह्मण भन्छ। आदरणीय भक्त सबै वेद जान्नेवाला ब्राह्मणहरूलाई वेदको पाठ गरौँ र हवन गरौँ। सबै ब्राह्मणहरूलाई अन्न आदि आदि वस्त्रहरू दान गरौँ। श्रीकृष्णको वचन मानेर सबै व्रजवासी इन्द्र व्रजवासीहरूले इन्द्रको पूजाको सामग्रीले अब इन्द्रलाई पूजा गर्न तयार भएको छ। त्यही पूजाले गोवर्धनको पूजा गरे। आदरणीय भक्त सज्जनवृन्द, आफ्नो भनाइलाई सत्य पार्न पर्वतमाथि गोवर्धनको रूप धारण गरेर म गिरिराज हुँ भन्दै श्रीकृष्णले पर्वतमा चढाइएका सामग्री ग्रहण गर्नुभयो। सबै ब्रजवासीहरूले उहाँलाई प्रणाम गरे। ब्राह्मण दीनदुखी गरिब गुरुलाई थुप्रै अन्न वस्त्र यसरी गोवर्धनको पूजा गरेर ब्रजवासी आफ्ना आफ्ना घर गए। आदरणीय भक्त सज्जनवृन्द, मनै गिरिराज भगवान्ले अब त्यहाँ यता कृष्णको रूप छँदा छँदै पनि भगवान्ले गिरिराजको चाहिँ रूप धारण गरेर यत्रो मुख बनाएर सबै कुरा म गिरिराज हुँ भनेर सबै कुरा त्यो पर्वत उसबाट खाइदिनु भयो। आदरणीय भक्त सज्जनवृन्द, अब खाइदिए सब ब्रजवासीहरू छक्क परे, अहिलेसम्म नभएको कुरा यो त साक्षात् चाहिँ के अरे भगवान् हुँदो रहेछ भनेर सबैले महसुस गरेर सबैले अन्यहरू सबैले ल्याएका जति पनि चिजबिज फलफुल सबै कुराहरू गोवर्धन पर्वतलाई चाहिँ खुवाउँदा भए। आदरणीय भक्त सज्जनवृन्द, कृष्णको कुरा मानेर ब्रजवासीले आफ्नो पूजा नगरेमा इन्द्र ज्यादै रिसाए। उनले ब्रजवासीहरूलाई मार्न प्रलयकालदेखि नै साम्वर्तक नामको मेघलाई बोलाए। आदरणीय व्यक्ति साम्वर्तक नामको मेघ। अब इन्द्रले सालिन्दा चाहिँ पूजा गर्ने गरेका थियो, यसपालि चाहिँ पूजा सुजा केही नभएको देखेर इन्द्र महाराज अत्यन्त क्रोधित हुनुभयो। क्रोधित पनि यस्तो क्रोधित भए, अब ती साम्वर्तक मेघलाई बोलाएर ल जाओ चाहिँ ब्रजवासीहरू सारालाई डुबाइदियो। अब हात्तीको सुँड जस्तो पानी बर्साएर आदरणीय व्यक्ति पानी बर्साउनलाई अनि लगेर सब चाहिँ गर, म पनि हात्तीमा ऐरावत हात्तीमा सवारी भएर म पनि हेर्न आउँछु भनेर अराए। अब राजाले भनेको कुरा मान्नै पर्यो, सबैजना गए। अब सबैले चाहिँ गएर चाहिँ अब त्यसै गरे। अब पानी बर्साउनसम्म बर्साए। ब्रजवासीहरू श्रीकृष्णको शरणमा गए। अब अरू कसको शरणमा जाने, अब अरू कसैको शरण थिएन, उनै भगवानको चाहिँ शरण जानु पर्यो, उनै भगवानलाई चाहिँ मान्नु पर्यो, उनै भगवानलाई चाहिँ हेर्नु पर्यो, अरू साधारण अरू ऊ त थिएन। आदरणीय भक्त सज्जनवृन्द, त्यस कारणले गर्दा सबैले आत्तिएर भगवान वज्रमा चाहिँ भगवान श्रीकृष्णको शरणमा गए। तिनीहरू सान्त्वना दिँदै भगवानले के भन्नुभयो त भने, हे ब्रजवासी हो, तिमीहरू चिन्ता नगर, म तिमीहरूलाई रक्षा गर्नेछु। अनि 7 वर्षका श्रीकृष्णले इन्द्रको घमण्ड तोड्ने विचार गरेर के गर्नुभयो त भने खेल खेलमै इत्युक्तेन हस्तेन कृत्वा गोवर्धनाचलं ददर लीलया कृष्ण क्षात्राकामिव बालक। जसरी साना साना केटाकेटीले वर्षादिमा छाता, पिँडालु, दुधले च्याउ आदि को बोटलाई उखालेर आफ्ना हातमा लिन्छन्, त्यसै गरी गोवर्धन पर्वतलाई उहाँले के गर्नु पर्यो भनेदेखि आदरणीय भक्त सज्जन, भाग जसरी साना साना छुकछुके केटाकेटीहरू हुन्छन् नि, हो तिनीहरूले यसरी बिरुवा उखाल्छन्। जो अब छुकछुके केटाहरूले साना बिरुवा उखाले झैँ गरेर भगवान्ले कान्छे उठाएर कान्छे औँलाले गोवर्धन पर्वत उठाउनु भयो। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, यसरी उठाउँदाखेरि सबै ब्रजवासीहरू छक्क परे। कोहीले लाठीले अडाए, कोहीले के गरे, कोहीले के गर्यो, सबैले त्यो गर्न लागे आदरणीय भक्त साथै उनीहरूले पनि त्यो लट्ठीले चाहिँ अडाएको जो भान होस् भनेर भगवान्ले सबैलाई लट्ठी अडाउन लाग्नुभयो। साना केटाकेटीले 7 दिन 7 रातसम्म वर्षा भइरहेको आदरणीय भक्त इन्द्र रिसाएका थिए। अब त्यो मेघले यस्तो वर्षा गराइदियो जसले गर्दाखेरि चाहिँ के भयो भनेदेखि सारा प्रजावासी 7 दिन 7 रातसम्म एकदम पानी परेको छ, घनघोर मुसलधारे मेघ गर्जिएको छ, टडाङ र टुडुङ भएको छ, कहीँ बस्ने ठाउँ नभएकोले अब त त्यस्तो अवस्था पारिदिए। अब 7 दिनसम्म श्रीकृष्णले प्रभावबाट बुझेर अब चाहिँ के रहेछ, अब के भएछ त भने इन्द्र चाहिँ के अरे मक्ख पर्दै अब मैले ठुलो यातना दिएँ भनेर भन्दाखेरि चाहिँ यसो हात्तीमा चढेर हेर्न आउँछन् त व्रजवासीहरू। भगवान्ले पहाड अडाएर एकदम जस्ताका तस्तै चाहिँ गरिदिनु भएछ, कसैलाई तृण बराबर पनि चाहिँ केही भएन। ल हेर्नुहोस्, अब यस्तो अवस्था देखेर इन्द्र चाहिँ बडो चाहिँ पस्ताउमा पर्यो, हो मैले भगवानको लीला, भगवानको यो लीलालाई बुझ्न सकिनँ, अब के गरौँ त भने अब भगवान के अरे इन्द्रलाई महसुस गर्यो। त्यही पर्वत उठाएको दिनदेखि नै भगवानको नाम के भयो भने गिरिधर गोपाल भनेर भनिन्छ आदरणीय भक्त सज्जनवृन्द। त्यसैले भगवानको नाम गिरिधर भयो भनियो। त्यहीँदेखि भगवानको नाउँ, भगवान कृष्णको नाउँ गिरिधर हुनु पुग्यो। भगवान श्रीकृष्ण नित्य हुनुहुन्छ। गोलोक, वैकुण्ठ, वृन्दावन आदि उहाँका धाम नित्य छन्। यसै गरी क्रीडास्थली खेल्ने ठाउँ भनेर भगवानले सेवा गर्ने गोवर्धन पनि नित्य छन्। अब यहाँ व्रज परिक्रमा गर्न जान्छन् नि आदरणीय भक्त छन्। 84 कोष भने त्यही गोवर्धन पर्वतको चाहिँ चारैतिर घुम्दै घुम्दै जाँदा 84 कोष हुन्छ। आदरणीय भक्त सज्जनवृन्द, धेरै भक्त सज्जनवृन्दहरू पुगिसक्नु भएको होला। गोवर्धन गोलोक पनि श्रीकृष्णकै क्रीडा पर्वत थिए। श्रीकृष्ण गोलोकबाट पृथ्वीमा आउनु भएपछि उनीहरू पनि द्रोणाचल द्रोण पर्वतको पुत्र बनेर पृथ्वीमा आए। एक दिन अगस्त्य ऋषिले द्रोणाचल गएका थिए। उनले त्यहाँको पर्वतीय शोभा देखेर तपस्या बस्न एउटा पर्वत काशी ल्याउने विचार गरेर द्रोण पर्वतसँग उनका पुत्र गोवर्धन मागे। द्रोण पर्वतले भने हुन्छ लानुहोस्, तर गोवर्धनले माने भने ऋषिले गोवर्धनसँग आफ्नो कुरा राखे। गोवर्धनले भने मलाई बाटोमा नबिसाइकन काशी पुर्याउनु, नत्र ऋषिले हुन्छ भने। उनी पर्वत बोकेर काशीतिर लागे। बाटोमा जहाँ जहाँ अहिले गोवर्धन पर्वत भएको ठाउँमा आइपुग्दा भगवानको मायाले ढाकेर ऋषिलाई साह्रै पिसाब भयो। जसरी रावणले भगवान शिवजीलाई चाहिँ लङ्का लानलाई चाहिँ बोकेर हिँडेको थियो आदरणीय भक्त सज्जनवृन्द, त्यसै गरी ऋषिले पर्वतलाई बोकेका थिए। त्यतिखेर रावणलाई पनि भगवान विष्णुको मायाले बचाएको थियो र त्यहीँ वैद्यनाथमा धाममा बिसाएको हुनाले अहिले जसको नाम वैद्यनाथ धाम छ, रावणले यसरी थिचेको औँलाले दाग पनि अहिले शिवलिङ्गमा छँदैछ। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, धेरैजना वैद्यनाथ धाम पुग्नु भएको होला। यहाँहरूले अलि राम्रोसँग हेऱ्यो भने देखिन्छ। आदरणीय भक्त सज्जनवृन्द, नबिसाइकन पुर्याउनु नत्र म त्यहीँ बिसाउँछु, म त्यहीँ म त अवस्थित हुन्छु भने। अगस्त्य ऋषिले हुन्छ भनेपछि उनी पर्वत बोकेर काशीतिर लागे। बाटोमा जाँदा भगवानको माया त्यही त हो नि, उहाँलाई पिसाब लागेको भयो। अब अगस्त्य बुढा के गर्नु त भन्यो भने अब चाहिँ पर्वतराज चाहिँ त्यहीँ चाहिँ अवस्थित भए। अहिले जहाँ गोवर्धन हामी 84 लाख 84 कोषको जुन परिक्रमा गर्छौँ त्यो त्यहीँ अवस्थित हुनुभयो। गोवर्धन पर्वत भएको ठाउँमा आइपुग्दा भगवानको मायाले ढाकेर ऋषिलाई साह्रै पिसाब लाग्यो र पहिलाको कुरा बिर्सिएर गोवर्धनलाई बाटोमा बिसाए। उनी पिसाब फेर्न थाले। पिसाब गरिसकेपछि पर्वत उठाउन खोज्दा गोवर्धन उठेनन्। ऋषिले अनेक कोसिस गरे तर उनको केही लागेन। अन्तमा गोवर्धनलाई तिमी दिनै पछि तिल बराबर घट्नेछौ भनेर श्राप दिएर गए। आदरणीय भक्त सज्जनवृन्द, अगस्त्य ऋषिले अब के गर्ने, अब गोवर्धन पर्वत अहिले जहाँ स्थित हुनुहुन्थ्यो अब त्यहीँ बसिहाल्नुभयो। भगवानको मायाले, भगवानको उसले छोपेर, मायाले छोपेर ऋषिलाई चाहिँ कति उठाउन खोजे उठाउन सकेनन्। अब अगस्त्य ऋषिले फेरि के भने त भने तिमी सालिन्दा तिलको दाना जति चाहिँ घट्दै जानु भनेर श्राप दिएर पनि हिँडे। आदरणीय भक्त सज्जनवृन्द, त्यसै कारण गोवर्धन पर्वत सालको तिलको दाना जति घट्दै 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 जाँदैछन्। आदरणीय भक्त सज्जनवृन्द, यो के हो त भन्दाखेरि अगस्त्य ऋषिको श्राप भयो कारणले गर्दा हो। अब अगस्त्य ऋषिले श्राप दिए अनि उनी कहाँ गए त भन्दाखेरि भगवानको शिवको नगरी काशीतिर गए। आदरणीय भक्त सज्जनवृन्द, यस श्रीकृष्णको क्रीडा पर्वत गोवर्धन द्रोणाचलबाट ब्रजमण्डलमा आइपुगे। त्यसै कारणले भगवानको त्यो लीला हुने ठाउँ जो अहिले वृन्दावनमा अवस्थित छ, अब त्यही द्रोणाचल पर्वतबाट त्यो चाहिँ अहिले ब्रजमण्डलमा आएर त्यहाँ बस्नुभयो। आदरणीय भक्त सज्जनवृन्द, अब सुखदेव स्वामी भन्नुहुन्छ, परीक्षित श्रीकृष्णले बालक छँदा पुतना सटा सकासुर तृणावर्त गाई चराउन जाँदा वत्सासुर बकासुर अघासुर आदि राक्षस मार्नुभयो। कालिय नागको फणमा नाच्नुभयो। दवानल जस्तो आगोको दम्को पिउनुभयो। गोवर्धन पर्वत उठाएर वज्रवासीलाई रक्षा गर्नुभयो। श्रीकृष्णको यस्ता कर्म देखेर आश्चर्य मान्छन्। एक दिन ब्रजवासीले नन्द बाबालाई भने, ए नन्द बाबा, तिम्रा पुत्र त कोही साधारण पुत्र त होइनन्, यिनले त आजसम्म धेरै लीलाहरू देखाए, धेरै लीला राक्षसहरू मारे, त्यस्तो डरलाग्दो पुतना जस्तो राक्षसनीलाई चाहिँ पनि मारे, बकासुर वत्सासुर आदि गरेका ठुला ठुला राक्षसहरूलाई चाहिँ मारे, कालिया नाग जस्तो अत्यन्त भयावह बिखको प्रभावले धेरै चाहिँ वज्रमा गाईहरू महामनुष्यहरूको चाहिँ मृत्यु हुन्थ्यो, त्यो पनि बचाए। तिम्रो वास्तवमा तिम्रो जुन छोरा छ यो त साधारण मानव त होइन, यो त भगवानै हुन् भनेर ब्रजवासी कुरा गरेको नन्द बाबाले नामकरण न्वारन गराउन आउँदा श्रीकृष्णले गर्ग मुनिले भनेको कुरा आदि सुनाउँदा भए। आदरणीय भक्त सज्जनवृन्द, वज्रवासीलाई बचाएपछि इन्द्रको सारा घमण्ड तोडियो। वज्रवासीलाई त्यसरी बचाएपछि इन्द्रको के भयो त भने सारा घमण्ड तोडियो। उनले एकान्तमा आएर अब एकान्तमा आए, अब कसैले नदेख्ने गरी भगवान् एक्लै भएको ठाउँमा एक्लै बसेको बेलामा के भने त भने, हे प्रभु, मैले हजुरको लीलालाई बुझ्न सकिनँ, मैले हजुरको लीला बुझ्न नसकेको कारणले म अत्यन्त पापी हुँ, मैले पापोक्त कर्म गरेँ, हजुरलाई चिन्न सकिनँ, हे प्रभु मलाई चाहिँ क्षमा गर्नुहोस्, म जस्तो मान्छेलाई चाहिँ क्षमा गर्नुहोस् भनेर हात जोडेर रुन पो लागे त इन्द्र त अब के गर्ने है, खुट्टा भुइँमा पसारेर ओहो लम्पसार परेर भगवान्सँग रुन कराउन लागे। अब दया निधान करुणा निधान उस परमात्मा भगवान अत्यन्त दयालु हुनुहुन्छ नि त आदरणीय भक्त सज्जनवृन्द, अत्यन्त भावमा बस्नुहुन्छ। इन्द्रको यस्तो स्तुति सुनेर भगवान चाहिँ प्रसन्न हुनुभयो। अब तिम्रो घमण्ड नासेर तिम्रो कल्याण गर्नका लागि तिमीमा यस्तो घमण्ड भरिएको थियो, जुन घमण्ड नाश गर्नलाई मैले यत्रो लीला गर्नु पर्यो। अब इन्द्र स्वर्गको राजा, अब सुख सुविधा सम्पन्न भएको, अनिखेरि तल अब भगवान अर्काको पिठीमा पनि चढ्ने, उसमा पनि चढ्ने, भगवान त भावमा रमाउनुहुन्छ आदरणीय भक्त सज्जनवृन्द। अर्काको जुठो खाने, उसलाई अङ्कमाल गर्ने हिँड्ने। अब इन्द्रले के चाहिँ मतलब चाहिँ इन्द्रले चाहिँ पत्याउँथे, पत्याउँदै पत्याएनन्। जब त्यत्रो 7 दिन 7 रातसम्म वर्षा गराउँदाखेरि अब केही एउटा तृण बराबर पनि फरक नपरेको देखेर इन्द्र चाहिँ ल अब मेरो अमरावती नै गुम्ने भयो भनेपछि अब दौडेर आएर भगवानको पाउमा परे, क्षमा मागे। अब के गर्ने है, अरू उपाय छैन। अब तिमी अमरावती जाऊ। अब यहाँ आएर फेरि सबैले थाहा पाउँछन्, ब्रजवासीहरूले बोल्ला, यताउति गर्लान्, त्यस कारणले तिमी चाहिँ आफ्नो राज्यमा फर्क, अमरावती जाऊ भनेर भगवानले भन्नुभयो। मेरा अनुसार उचित रीतिद्वारा मर्यादाको पालन गर। जहाँ मर्यादा छ, आफ्नो ड्युटी छ, आफ्नो कर्तव्य छ। जस्तो अब हामीलाई वायुदेवले चाहिँ हामीलाई चाहिँ अक्सिजन प्रदान गरेर वायु प्रदान गरिरहनु भएछ, यो त उहाँको स्वार्थ होइन नि त, उहाँको आफ्नो ड्युटी हो, उहाँको आफ्नो कर्तव्य हो। यो गर्नु सारा प्राणीहरूलाई पालन गर्ने उहाँको के हो त भने कर्तव्य हो। अनि सूर्य भगवानले किरण दिनुहुन्छ, उहाँको नि यो कर्तव्य हो। सारा मनुष्यको लालन पालन गर्नको लागि उहाँले किरण छोड्नुहुन्छ, सबै त्यही किरणमा बसेर रमाउँछन्। अब मेघ र मेघसँग मेघको तपाईँ अब इन्द्रको काम के हो त भने समयमा पानी पार्नु, मानव जाति कल्याणको लागि हो उनको ड्युटी हो। त्यस कारणले तिमीले आफ्नो कर्तव्य पालन गर भनेर भगवानले सम्झाउनु भएर इन्द्र भगवानलाई चाहिँ ढोकेर अमरावती जाँदा भए आदरणीय भक्त सज्जन भगवानबाट यस्तो आदेश पाएपछि इन्द्र ऐरावत हात्ती सुँडबाट स्वर्गको गङ्गा भगवानको अभिषेक गरेर स्वर्ग गए। अब जुन गङ्गा स्वर्गदेखि आउँछन् त्यही गङ्गा हात्तीको सुँडले उठाएर ल्याएर त्यसको जलले भगवानको पाउमा चाहिँ अभिषेक गरेर इन्द्र स्वर्ग गए। आदरणीय भक्त सज्जनवृन्द, भगवानको चाहिँ सेवा गरेर उनी चाहिँ स्वर्गतिर गए। त्यसै बेला कामधेनु गाई पनि आफ्नो दुधद्वारा अभिषेक गरेर अनेक तरहले श्रीकृष्णको स्तुति गरे। कामधेनु गाईले पनि आएर भगवानलाई दुध चढाएर अनेक किसिमको स्तुति, अनेक किसिमको चाहिँ प्रार्थना भगवानलाई गर्दा भइन्। त्यो दिनदेखि भगवानको अर्को नामाकरण भयो। आदरणीय भक्त सज्जनवृन्द, के नामकरण भयो भन्दाखेरि त्यसरी कामधेनु गाईले चाहिँ आफ्नो दुध चढाउँदाखेरि भगवानको नाउँ के भयो त भने गोविन्द भन्ने नाउँले चाहिँ प्रख्यात हुनुभयो। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, अब म भोलि हजुरलाई, आज सूर्यग्रहण पनि परेको छ, आज हाम्रो देशबाट चाहिँ देखिँदैन, नदेखे पनि सूर्यको यो विकिरणहरू फैलिन सक्ने भएको हुनाले आफ्नो आफ्नो राशि हेरेर सबैले पालना गर्नुहुनेछ भन्ने लागेको छ। आदरणीय भक्त सज्जनवृन्द, अब म यहाँहरू समक्ष चाहिँ बिदा हुन चाहन्छु। अब भोलि फेरि हजुरहरू समक्ष चाहिँ भेट गरौँला। आजलाई बिदा। भोलि अब वरुणद्वारा वरुणहरूले चाहिँ नन्द बाबाको अपहरण गरेको कुरा भोलि यहाँहरू समक्ष पस्किनेछु। आजलाई बिदा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। राधे।